नेपालमा लोडसेडिङ हटेको धेरै वर्ष भएको छैन अनि नेपाल विद्युत प्राधिकरणले नाफा कमाउन थाल्यो भनेर हामीले सुन्न थालेको पनि केही वर्ष मात्रै भएको छ। तर अहिले केही उद्योगमा नियमित बिजुली छैन भने प्राधिकरणको खातामा हुनुपर्ने करोडौं रकम जम्मा पनि भएको छैन। कारण हो डेडिकेटेड र ट्रङ्क लाइन विवाद। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्ने 340 मध्ये 61वटा उद्योगले अहिलेसम्म पैसा तिरेका छैनन्, जसका कारण समस्या उत्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ विवादको जड उद्योगी व्यवसायीहरू भएको आरोप लगाउँछन्। संसदको लेखा समितिमा बोल्दै निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापत पठाएको बिलमा चित्त बुझ्दो नभए व्यवसायीहरूले अहिलेसम्म पुनरावेदन किन नगरेको भन्दै प्रश्न गरे।
उद्योगी साथीहरूले भन्नुभयो यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँहरूले उठाउनुभयो। समस्या उहाँहरूबाटै उत्पत्ति भयो। हामीले बिल गऱ्यौँ, हामीले बिल एक्लैले गरेको पनि होइन, यो महसुल निर्धारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन, बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ। कसैको रेगुलर बिल भयो, कसैको छुटेको भरमा छुट बिलको रूपमा गयो। उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ।
उनले दुईवटा मन्त्री परिषद, सार्वजनिक लेखा समिति र अदालतले समेत मुद्दा खारेज गरेकाले प्राधिकरणले रकम जसरी पनि उठाउने दावी गरे।
अब बीचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो।
यता उद्योगी व्यवसायीहरूले डेडिकेटेड ट्रङ्क लाइन बक्यौता रकमको प्रमाण बिना विद्युत प्राधिकरणले दुःख दिने काम गरेको गुनासो गरेका छन्। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले प्राधिकरणले प्रमाण दिए सबै महसुल तिर्न तयार रहेको बताए।
र जुन प्रस्ताव गरेको थियो महसुलको लागि, एनइएले प्रस्ताव गर्दाखेरि 24 घन्टा निरन्तर निर्बाध रूपमा बत्ती दिनको लागि प्रिमियम रेट तय गरेको थियो। दुईटा प्रडक्ट सँगसँगै राख्दाखेरि एउटा प्रडक्ट र दुईटा अर्को प्रडक्टको प्राइस फरक हुँदाखेरि केही न केही सामान्यता फरक हुनुपर्ने अनि मात्रै रेट फरक हुन्छ नि। औद्योगिक फिडरबाट दिँदाखेरि 10 रुपियाँ अनि ट्रङ्क लाइनबाट दिँदाखेरि, सरी, डेडिकेटेड लाइनबाट दिँदाखेरि 16 रुपियाँ हुँदाखेरि त केही फरक चाहियो। डेडिकेटेड औद्योगिक फिडर लोड सेडिङमा बस्छन् भने डेडिकेटेड फिडर उहाँको हिसाबले लोड सेडिङमा बस्न नपर्ने भएपछि 16 रुपियाँ तिर्नुपर्ने हुन्छन्। त्यसैले प्रथम अवधिमा चाहिँ उहाँले रेट पास नगराएकोले उहाँको रेट लागू हुँदैन। अदालतले पनि त्यो निर्णयलाई मानेको छ।
सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाले बिजुली प्रयोग गरेपछि तिर्ने प्रावधान भएको तर प्रयोग नै नगरेकोमा प्राधिकरणले निर्णय गरेर बिल काटेको बताए।
अब विद्युत प्राधिकरणले केही पनि कुरा नगरिकन, कानुन नमानिकन मैले लेखेको छु, मैले तिर्न पर्ने भनेको छु भनेर भनेको छ भनेको आधारमा तिर्न पर्छ भनेदेखि त हामीले तिर्न पऱ्यो हजुर। होइन भनेदेखि चाहिँ नि यो फेरि बेला बेलामा कुरा विद्युत प्राधिकरण अरू पनि के आएको छ भनेदेखि अतिरिक्त सुविधा भनेको चाहिँ नि दिएको छ भने अतिरिक्त सुविधा भनेको राम्रो भोल्टेज दिएको हो। अनि बत्ती चाहिँ बेला बेलामा नजाने हो। अनि त्यसपछि त्यसो कारणले 18 घन्टा बत्ती चलाए पनि तिर्न पर्छ, 15 घन्टा बत्ती चलाए पनि तिर्न पर्छ भनेर भन्ने कुराहरू बारम्बार विभिन्न फोरममा आइरहेको छ। हामी यति मात्रै प्रश्न गर्न चाहन्छौँ कि 15 घन्टा पनि बत्ती चलायो भने 18 घन्टा पनि बत्ती चलाउँदाखेरि तिर्नुपर्छ भन्ने कुन कानुनले कहाँ भनेको छ त्यो देखाइदिनुहोस्, हामी तिर्न तयार छौँ।
रिलायन्स स्पिनिङ मिल्सका प्रतिनिधि महेश पोखरेलले प्राधिकरणले उद्योगमा हचुवाको भरमा बिल पठाएको गुनासो गरे।
यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि, काहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ, भोलि लागु भइहाल्छ, न त्यो तिर्दैन भनेर ठाडो चार लाइनको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ।
यसरी उद्योगी व्यवसायी र विद्युत प्राधिकरण एक आपसमा आरोप प्रत्यारोपमा लाग्नु फाइदाजनक होइन। देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने उद्योगीहरूले नियमानुसार आफूले प्रयोग गरेको बिजुलीको बिल प्राधिकरणलाई तिर्नै पर्छ। यता प्राधिकरणले पनि समयमै सबैलाई सचेत गराएर नियमानुसार बक्यौता उठाउनुपर्छ। यसमा राजनैतिक चलखेलको गन्ध कहीँ कतैबाट हुँदैन। यदि यसो भयो भने देशको आर्थिक विकासका लागि यो दुर्भाग्यपूर्ण हुनेछ।